धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, त्यासमा आसीन नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय सल्लाहकार एवं ज्येष्ठ नागरिक दाजुहरू तथा दिदी, यस कार्यक्रममा उपस्थित प्रतिष्ठानका केन्द्रीय सल्लाहकारज्यूहरू, प्रतिष्ठानका उपाध्यक्ष लगायत पदाधिकारी तथा सदस्यज्यूहरू, केन्द्रीय सदस्यहरू, उपत्यका विशेष समितिमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, प्रतिष्ठानका शुभेच्छुक संस्था ढकाल पत्रकार समाज, ढकाल कानुन व्यवसायी समाज, ढकाल युवा समाज, ढकाल विद्यार्थी समाज लगायत शुभेच्छुक संस्थाबाट उपस्थित हुनुभएका केन्द्रीय संयोजकज्यूहरू र आज यो 3 जिल्लाको पारिवारिक भेला तथा संयोगवश आजको दिन दही चिउरा खाने कार्यक्रम पनि सँगै परेको हुनाले यो पारिवारिक भेला र दही चिउरा खाने कार्यक्रममा हामी हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रवेश पालिनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी ढकालहरू सबै ढकालहरू एक परिवार हो। यहाँ कसैले दुईटा परिवार देख्यो भने त्यहाँ पक्कै पनि कुनै न कुनै स्वार्थ त्यसमा गाँसिएको हुन सक्छ। यो प्रतिष्ठान कुनै राजनीतिक विशेष, कुनै धार्मिक विशेष र कुनै लैङ्गिक विशेषले स्थापना भएको होइन। हामी देश र देश बाहिर बसेका सबै ढकालहरू एउटै मालामा गाँसिनुपर्छ भन्ने उद्देश्यका साथ त्यस्तो आवश्यकतालाई आधार मानेर स्थापना भएको संस्था हो। यो कसैसँग प्रतिस्पर्धा गर्नको लागि, कसैको विरुद्धमा प्रस्तुत हुनको लागि स्थापना भएको होइन। र हामी छोटो अवधिमा 3 वर्ष भर्खर पुगेका छौँ। 3 वर्षको अवधिमा देशको 74 जिल्लामा हामी खोजीको सिलसिलामा पुग्यौँ र 70 जिल्लामा हामी ढकालहरू भेटिएका छौँ। कुनै जिल्लामा अधिवेशन गरिसक्नु भएको छ, कहीँ सदर समिति र कतै सम्पर्क समितिहरू यसरी नै जोडिन पुगेका छौँ। हामी धेरै पछाडि परिसकेका छौँ। यो सबैको चासोको विषय रहेको छ वंशावली। वंशावली त्यति सजिलो विषय होइन। वंशावली बनाउनको लागि हाम्रा मूल पुरुष गोविन्ददेव ढकालदेखि अहिलेको तपाईँ हामीसम्म आइपुग्दाखेरि जोडिनुपर्छ। कुनै एउटा घर मात्र छुट्यो भने पनि त्यो वंशावली अपुरो हुन्छ। त्यसैले प्रतिष्ठानले सदस्यता आवेदन फारमको एउटा विकास गरेको छ। एक घर एक आजीवन सदस्य भन्ने अभियान सञ्चालन गरेका छौँ। यहाँ मैले देख्दैछु केही दाजुभाइ दिदीबहिनीहरूले त्यो फारम आज भर्दै हुनुहुन्छ। त्यसपछि सबैतिर हामीले फारम उपलब्ध गराएका छौँ, पठाएका छौँ। यसले हाम्रो वंशावली पनि बनोस्, त्यहाँ 3 पुस्तासम्म खोजिएको छ र त्यसको त्यो सदस्यता फारमको पछाडिपट्टि पारिवारिक विवरण मागिएको छ। हाम्रो तथ्याङ्क त्यसले लिनेछ। हामी कति छौँ, कहाँ छौँ, कस्तो अवस्था छौँ भनेर अहिले कसैले कहीँ भन्न सक्ने अवस्था छैन। यो फारम सङ्कलन भइसकेपछि त्यसको वेबसाइटको व्यवस्था गरेका छौँ। त्यो फारमहरू कम्प्युटरमा टाइप गर्दै जाँदा हाम्रो वंशावली पनि जोडिँदै जाने र हाम्रो तथ्याङ्क पनि देखिनेछ। अनि हामी जोडिनको लागि त्यो फारमलाई, त्यो आवेदन फारमलाई सबैको बिचमा पुगोस् र सबैले भरिदिन अनुरोध गर्दछौँ। यहाँ सुन्नमा आउँछ दुईटा संस्था छन् भनेर, ढकाल नामका दुईटा संस्था छन्। ढकालका दुईटा संस्थाहरू क्रियाशील भए, राजनीतिक पार्टीको जस्तो भए भन्ने कुरो सुन्नमा आउँछ। मलाई धेरैले फोन पनि गर्नुहुन्छ। यदि अर्को त्यस्तो संस्था भइदिएको भए हामीले यो दुःख गरेर, खर्च गरेर, समय बर्बाद गरेर यो अभियान अगाडि बढाउनु पर्ने आवश्यकता थिएन। 2051 सालमा स्वर्गवासी प्रोफेसर डाक्टर अञ्जनी कुमार शर्मा ढकालले उहाँको पहल कदमीमा ढकाल नामको संस्था काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। त्यसपश्चात 51 पछि क्रमशः विभिन्न जिल्लाहरूमा ढकाल नामका संस्थाहरूको अधिकार क्षेत्र जुन जिल्लामा दर्ता भयो त्यही जिल्लाभित्र मात्रै कार्यक्षेत्र भएको हुनाले हामी सबै ढकालहरू एउटै संस्थामा अटाउन सकेनौँ, एउटै मालामा गाँस्न सकेनौँ। त्यतिखेर त्यस्तो कानुनी व्यवस्था थिएन र 2077 सालमा आइसकेपछि मात्रै हामीले त्यसको महसुस गऱ्यौँ, एउटै संस्था हुनुपर्छ भन्ने महसुस गरेर यो प्रतिष्ठान कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता भयो। यसको कार्यक्षेत्र देशभरि। यो एउटा राष्ट्रिय स्तरको संस्था हो। सबै संस्था यसैमा सबै व्यक्तिहरू, सबै ढकालहरू यही संस्थाको सदस्य भयौँ भने, अर्थात् ढकाल नामका संस्थाहरूलाई पनि यस संस्थासँग आबद्ध भयौँ भने अनि हामी एउटै मालामा गाँसिनेछौँ, हाम्रो वंशावली पनि पूर्णता हुनेछ। र विडम्बना, दुःखको कुरा, हाम्रा कुल पूजाका विधि तिथि मितिहरूमा पनि जसरी हामी छरिएर बसेका छौँ त्यसरी नै विविधता छ। त्यो एकरूपता हुनको लागि पनि प्रतिष्ठानले गहन अध्ययन, छलफल र अनुसन्धान गरी छिटै नै यहाँहरूको बीचमा ढकाल कुल पूजाको विधि तिथि मिति भन्ने पुस्तक प्रकाशित गर्दैछ। हामीमा त्यो एकरूपता होस् भन्ने त्यस लागि छ। र हाम्रा कानुनविद ढकाल कानुन व्यवसायी समाजका केन्द्रीय अध्यक्ष, प्रतिष्ठानका केन्द्रीय सदस्य हरिनाथ ढकाल भाइले जिज्ञासा राख्नुभएको थियो। यी सबै ढकालहरूलाई एउटै उसमा ल्याउनको लागि पनि हामी धेरै धेरै छलफलमा सामेल भएका छौँ, धेरै छलफल गरेका छौँ र हामीले एउटा निष्कर्ष निकालेका छौँ कि प्रतिष्ठानले संस्था प्रतिष्ठानको सदस्य हुने, जुन संस्थासँग, जुन संस्था जुन जिल्लामा जुन क्षेत्रमा स्थापना भएको छ उसको सम्पत्ति उसैले नै संरक्षण गरेर राख्ने र ती संस्थाहरूले गरेको गतिविधिहरू ऐतिहासिक दस्तावेजको रूपमा प्रतिष्ठानले व्यवस्थित गरेर राख्ने, 77 सालभन्दा अगाडि दर्ता भएका संस्थाहरू र त्यो संस्थासँग भने ढकाल नामका संस्थाहरू भनेको मैले त्यो संस्थासँग आबद्ध भएर जुन स्तरको सदस्यता प्राप्त गर्नुभएको छ त्यही सदस्यतालाई नै प्रतिष्ठानले फारम मात्रै भरेर अद्यावधि गराइनेछ। त्यही शुल्कमा थप शुल्क दिनु नपर्ने गरी जुन स्तरको सदस्यता छ त्यही सदस्यतालाई कायम गर्ने र त्यसरी स्थापना भएका संस्थाहरू त्यो सम्पत्ति बचाइराख्नको लागि हामीले यो सोचलाई अगाडि राखेका छौँ। संस्था निष्क्रिय हुने बित्तिकै संस्थाले कमाएको, आर्जन गरेको, जम्मा गरेको सम्पत्ति नेपाल सरकारको हुने कानुनी प्रावधान भएको हुनाले तिनी संस्थाहरू जसले जहाँ जसरी त्यो सम्पत्तिको व्यवस्था गर्नु भएको छ त्यो उसैले नै सञ्चालन गर्ने गरी यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी प्रतिष्ठान लागि परेको छ। तर हामी ढकालहरू नै को हुँ त? हामी कहाँबाट आयौँ? यहाँ फरक फरक खालको इतिहासलाई कोही कसैले आफू खुसी व्याख्या गर्यौँ भने त्यो इतिहास तोडमोड होला, बिग्रिन सक्छ। त्यसैले प्रतिष्ठान खोज अनुसन्धानमा लागेको छ। हामी ढकालहरू ढकाल कसरी हुन पुग्यौँ, यहाँ ढाकाबाट आएर ढकाल भएको भन्ने पनि भन्ने गरिएको छ, अछामको ढाकुमा बसेर ढकाल भएको भन्ने गरिएको छ। तर इतिहास त्यसरी बोल्दैन। इतिहासले बोले अनुसार केही न केही तथ्य र प्रमाणको आधारमा छिट्टै नै यहाँहरूको हातमा प्रतिष्ठानले ढकालको बारेमा, ढकालको इतिहासको बारेमा पुस्तक प्रकाशित गर्नेछ र हात हातमा पुर्याउनेछ। उपमन्युको बारेमा पनि, उपमन्यु सप्तऋषिभित्र पर्नु हुँदैन। सप्तऋषिभित्र नपर्ने भएको हुनाले उहाँ ठुला ऋषि या साना ऋषि, यसको बारेमा पनि फरक फरक धारणा आएको छ। यो फरक फरक धारणालाई पनि एकरूपता हुनको लागि प्रतिष्ठानले एउटा विज्ञ समूह गठन गरेर ढकालको इतिहासको खोज अनुसन्धान, उपमन्युको जीवनी र कुल पूजाको तिथि मिति र विधिको बारेमा छुट्टा छुट्टै समितिहरू अहिले आफ्नो काममा क्रियाशील हुनुहुन्छ। हाम्रो सामु अहिले महर्षि उपमन्यु ऋषिको फोटो राखेका छौँ। उपमन्युलाई पनि विभिन्न हिसाबले, विभिन्न खाले हिसाबले हामीले प्रयोग गर्दै आएका छौँ। कसले कस्तो हिसाबले प्रयोग गर्यो, कहाँ कुन आर्टिस्टले आर्ट गर्यो, कुन चित्रकारले कस्तो खालको कोरिदियो, त्यही हामीले प्रयोग गर्दै आयौँ। हामी प्रतिष्ठानको स्थापनापछि हाम्रो विज्ञ टिमले त्यो खोज अनुसन्धान गरेर हाम्रो सामु भएको उपमन्युको ऋषि यो आधिकारिक रूपले सबैले यही फोटोलाई नै प्रयोगमा ल्याइदिन अनुरोध गर्दै हामीले यसलाई प्रयोगमा ल्याउनु पर्दैन। हामी एकरूपताको उसमा लागिराखेका छौँ। सबै ढकाल नामका संस्थाहरू पनि यसरी नै एक हुन्। हाम्रा कुल पूजाका विधि तिथि मितिमा पनि एकरूपता होस्, ढकालहरूको उद्गम स्थलको बारेमा पनि निर्कियोल होस्, निश्चित होस्, यस बारेमा पनि सबैतिर एउटै खाले सन्देश जाने हिसाबले हामीले केही गरिदियौँ भने मात्रै यो पिँढीसम्म हामीले अलिकति चासो छ। यस पछाडि हाम्रा छोराछोरीहरूले चासो दिने छैनन्। हामीले केही लिखित रूपमा दस्तावेजहरू राखिदियौँ भने त्यसैले आधार मान्नेछन्। अहिले हामी विश्वका विभिन्न कुरामा छरिएर रहेका छौँ। हामीले एउटा विधि बनाइदिनु पर्ने हुन्छ। त्यो विधि बनाउनको लागि निस्वार्थ रूपले, हामीलाई कुनै स्वार्थ छैन। हामी नेपाल सरकारको विभिन्न तहमा बसेर सेवानिवृत्त भइसकेकाहरू यो अभियानमा जोडिएर सुरुवात गरेका छौँ र हामीले मात्रै सबै चिज गरेर हुने कुरा होइन, यहाँहरू सबैको साथ सहयोगले यो अभियान अहिले बढ्दै बढ्दै यो उपत्यका विशेष समितिसम्म आइपुगेका छौँ। सबैतिर सङ्गठन निर्माण हुँदैछ। यो सङ्गठनतिर हामीले धेरै जोड दियौँ, किनभने यो पैसाले नचल्ने, हामीसँग पैसा छैन।
कसले समय दिने, कसले आर्थिक लगानी गरिदिने, कसले चिन्तन गर्ने, हाम्रो सामु यो ठुलो पर्खालको रूपमा रहेको छ।
होइन नि सर, मेरो बिहिबार छैन नि त।
बिदाको दिनमा पनि हामी समय दिन सक्दैनौँ। अरू सामाजिक संस्थामा हाम्रो ध्यान केन्द्रित हुन्छ, हामी त्यहाँ छोड्न चाहँदैनौँ, तर हाम्रो आफ्नो कार्यक्रममा हामी समय दिन सक्दैनौँ, जसको कारणले धेरै पछाडि छौँ।
कार्यक्रममा म यहाँ
यसलाई
वसुन्धरा छु कि।
अहिले जसरी नै मलाई हरिनाथ भाइले जसरी नै भन्नुभएको छ, यति धेरै मलाई यो ठुलो बनाउने काम नगरिदिन अनुरोध गर्छु। मैले केही पनि गरेको होइन, खालि यहाँहरू सबैको मैले प्रतिनिधिको रूपमा यहाँहरूको साथ सहयोगले, यहाँहरूले दिनुभएको हौसलाका साथ म देश दौडामा छु। यो अभियान हो। यो देश दौडामा हुँदा हामी आफ्नै खर्चले हिँड्छौँ, कोही कसैले प्रतिष्ठानसँग आफ्नो पैसा छैन। हामीले एउटा योजना अगाडि सार्यौँ, यहाँहरूले सुन्नु भएको छ, यहाँहरूले लगानी गर्नुभएको छ, then दिनुभएको छ। देवघाटमा छरो पनि 2 आना 2 पैसा 2 दाम जमिन प्रतिष्ठानको नाममा पास गरेका छौँ, खरिद गरेका छौँ। त्यो जमिन करिब 1,87,42,500 पास भएको छ। त्यो जमिनमा हामी छिट्टै नै त्यहाँ संरचना बनाउने सम्बन्धी ढकाल इन्जिनियर समाज लागि परेको छ। छिटै नै त्यसको लागत एस्टिमेट र बन्ने संरचनाहरूको नक्सा यहाँहरूको सामु हामी पुग्ने गरी व्यवस्था गर्दैछौँ। त्यो संरचनामा, त्यो ठाउँमा दुईटा मन्दिर बन्नेछन्। हाम्रो इष्ट देवता र कुल देवताको दुईटा मन्दिर बन्नेछ। अनि त्यो मन्दिरको विधि र तिथि बारेमा सबैले जानकारी हुने गरी र त्यो ठाउँमा त्यो मन्दिर बन्नु अगाडि आउँदो फाल्गुनको 5 गतेदेखि 15 गतेसम्म भूमि पूजन, पितृमोक्ष, शिवपुराण महायज्ञ लगाउँदैछौँ। यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहभागी हुनको लागि सबैलाई आमन्त्रण गरिनेछ। हामी सबै सहभागी हुनेछौँ। त्यहाँ सहभागी हुँदा आफू बसेको ठाउँको, आफू बसेको घरको एक मुठी माटो र स्वैच्छिक दान लिएर त्यहाँ सहभागी हुनेछौँ। त्यो मन्दिरको भित्री भागमा हामी सबैले आफू बसेको ठाउँको माटोमा माटो मिसाउनेछौँ र मन्दिर निर्माणमा खर्चमा पैसा मिलाउनेछौँ, चाहे त्यो 1 रुपियाँ होस् चाहे लाख रुपियाँ हुन सक्छ। स्वैच्छिक दान भनेको छ। स्वैच्छिक दान कुल मन्दिर निर्माण अभियान छ। त्यस पछाडि त्यहाँ मन्दिरहरू, त्यो दुई मन्दिर भएर हाम्रो विधिवत रूपमा कुल पूजा त्यहाँ सुरुवात हुनेछ। हामी सबै धार्मिक गतिविधिमा त्यहाँ सहभागी हुनेछौँ। यसको अर्थ हामीले गरेको ठाउँमा छोड्नुपर्छ भन्ने होइन। अहिलेसम्म हामी वायु पूजा गरेर बसेका छौँ। सबै ठाउँमा हामी वायु पूजा गरेका छौँ, कुल पूजा गरेका छैनौँ। त्यसैले कुल पूजा गर्नको लागि त्यहाँ विधि सम्मतको कुल निरन्तर प्रत्येक दिन साँझ बिहान पूजा हुने गरी त्यहाँ व्यवस्था हुनेछ। र बाँकी जमिनमा ढकालहरूका वृद्ध, अशक्त, असहाय र निसन्तानहरूको लागि निशुल्क खाने, बस्ने, लाउने र मृत्यु पश्चातको हाम्रो संस्कारले गर्ने सबै गतिविधि पनि त्यहीँ हुने गरी त्यो व्यवस्था गर्ने गरी प्रतिष्ठानले एउटा योजना बनाएको छ र त्यही योजना अनुसार हामी अगाडि बढेका छौँ। यहाँहरू सबैलाई त्यो धेरैले जानकारी छ, नभए जानकारी लिनुहुनेछ भन्ने अनुरोध गर्छु। त्यो कार्यक्रममा भूमि खरिद उसमा जो जसले सहयोग गर्नुभयो, हामी सबै देशभरि नै साथै परदेशमा सहयोग गर्ने सहयोगी दाता दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले दिनुभएको देनको प्रमाण स्वरूप प्रमाणपत्र वितरण गर्दै आएका छौँ र यहाँ पनि त्यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम छ। यहाँ आउनुभएकोले त्यो प्रमाणपत्र लिइदिनु हुनेछ र यहाँ फेरि पनि हामीसँग अझ 27 लाख, करिब 27 लाख अझ ऋण तिर्न बाँकी छ। हामी ऋण लिएर पनि पास गर्नुपर्ने अवस्था आयो। सामाजिक सञ्जालमा यहाँहरू जोडिनु भएको छ भने हेर्नु पनि भयो होला। त्यतिखेर हामी जमिन लिँदै गर्दा जमिन पास गर्ने नजिक दिन आउँदै गर्दा हामी भित्रैबाट पैसा दिनु हुँदैन, नदिनु होला भनेर पनि पत्र सार्वजनिक गरियो। सामाजिक सञ्जालमा राखिएपछि दिन चाहनुहुनेहरूले पनि केही पैसा आउन सकेन। हामीले ऋण लिएर पनि पास नगर्ने हो भने करिब 1 करोड रुपियाँ जग्गा धनीलाई दिइसकिएको कारणले ऋण लिएर पनि हामी पास गर्न बाध्य भयौँ र लिँदाखेरि हामी त्यतिखेर करिब 87 लाख ऋण लिनु परेको थियो। अहिले कटाउँदै कटाउँदै गर्दा करिब 27 लाख बाँकी छ। यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू कोही त्यो भूमिदानमा सहभागी हुन चाहनुहुन्छ तथा भूमि खरिदमा सहभागी हुन चाहनुहुन्छ भने आज आफ्नो नाम नोट गराइदिनु होला। 27 लाख भुक्तानी गरिसकेपछि भूमिदान अथवा भूमि खरिदको त्यो विषयवस्तु सकिनेछ र मन्दिर निर्माण र भवन निर्माणतिर हामी लाग्नेछौँ। यसरी नै यो हाम्रो अभियान देशभरि नै पुगेको छ। हामी सबैतिर जोडिएका छौँ। हाम्रो नीति अनुसार, प्रतिष्ठानको नीति अनुसार पेसा, व्यवसाय र बसोबासको आधारमा शुभेच्छुक संस्था हुनेछन् जुन नीति छ त्यस अनुरूप नै हाम्रा विभिन्न शुभेच्छुक संस्थाहरू निर्माण हुँदै गएका छन्। यो कुनै राजनीतिसँग सम्बन्धित छैन। फेरि पनि मैले दोहोऱ्याउँछु, हामी कुनै पनि राजनीति यो संस्थाले गर्दैन। हामी राजनीति व्यक्तिले गर्छौँ। जो जहाँ जुन राजनीति पार्टीसँग संलग्न हुनुहुन्छ त्यो तपाईँहरूको वैयक्तिक स्वतन्त्रता, व्यक्तिगत कुरा हो। हामी मात्रै के भन्छौँ, हामी ढकाल ढकाल बिचमा झगडा गर्नु भएन, ढकाल ढकाल बिचमा एकले साथ सहयोग गर्ने वातावरण बनोस्। हामी यो पारिवारिक कुरा हो, त्यसैले सबै ढकाल एक परिवार भनेका छौँ। सबै ढकाल एउटै परिवार हुनको लागि व्यक्तिगत हिसाबमा मैले के then दिनुपर्ने हुन्छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु, कतिपय ठाउँमा मलाई भन्ने गरेको छु, त्यो पदको लागि यो प्रतिष्ठान स्थापना भयो भनेर यो सामाजिक सञ्जालमा लेख्ने गरिदिनु भएको छ। कृपया सामाजिक सञ्जालमा त्यसरी केही पनि ढकालले ढकालको विरुद्धमा नलेखिदिन अनुरोध गर्छु, किनभने त्यो सामाजिक सञ्जाल गैर ढकालले पनि हेर्छ। अनि हामी बिचमा फाटो भएको, फाटो गराउन खोज्नेहरूको सक्रियता बढ्छ। म यो देश दौडामा निस्किँदै गर्दा हाम्रो निश्चित तथ्याङ्क हामीसँग नभएकै तापनि मेरो अनुमानित डाटा हामी करिब 20 लाखको हाराहारीमा ढकालहरू छौँ। अनि हामी 20 लाख ढकालहरू एउटै थलोमा बस्यौँ भने हाम्रो दरिलो शक्ति बन्छ। हाम्रा सबै पेसा व्यवसाय र हामीले गर्न खोजेका सबै गतिविधिहरू सफल हुन्छन्, हामी सफल हुनेछौँ। उपमन्यु बाल्यकालमै कठिन तपस्या गरेर भगवान शिवले आशीर्वाद दिनुभएको छ, तिमी र तिम्रा सन्ततिहरू सक्षम र सबल हुनेछौ भनेर, जुन कुरा शिव पुराणमा उल्लेख छ। साँच्चीकै त्यो आशीर्वादको कारणले होला हामी ढकालहरू सबैतिर सफल छौँ, सबै ठाउँमा हाम्रो प्रतित्व भएको छ। तर दुःखको कुरो हामीमा एउटै कुरो, हामी बिचमा एकता छैन। हामी बिचमा एकले अर्कोलाई साथ सहयोग गर्ने वातावरण बनेको छैन। हिजोको दिनमा थिएन, अब त्यो हामीले सुरुवात गर्नुपर्छ। मलाई यो भन्दै गर्दा रावणले आफू मृत्युवरण गर्ने बेला रामलाई भनेको शब्द याद आउँछ। म सबै हिसाबले ठुलो हुँदा हुँदै पनि रावणले भनेको, मेरो सुनको दरबार छ, मेरा सेना शक्तिशाली छन्, म भगवान शिवसँग त्यत्रो शक्ति पाएको छु, तर तिम्रो सेना बाँदर छन्, तिमी वनमा हिँडिराखेको छौ, तिमी जातले पनि क्षत्रिय हौ, म ब्राह्मण हुँ, तैपनि म तिम्रो हातबाट मर्दैछु, तिमीसँग तिम्रा भाइ छन्, मसँग मेरो भाइ छैन, मेरो भाइले पनि तिमीलाई साथ दिएको छ भनेर उसले मृत्युवरण गरेको चाहिँ यहाँहरू रामायण पढ्नु भएको होला। हामी त्यसरी नै एक आपसमा फुट्यौँ भने, एक आपसमा विरोध गऱ्यौँ भने अरूले नै फाइदा लिन्छ। म यो गएका निर्वाचनहरूमा हेर्छु, यहाँहरू भुक्तभोगी पनि हुनुहोला। ढकालहरूको बाहुल्यता भएको ठाउँमा हारेका छन्, ढकाल ढकाल झगडा गरेका छन्, ढकाल ढकाल लडेका छन्, अर्कोले जितिराखेको छ। त्यस्तो खालको अवस्था हामीमा नआओस्, त्यो पारिवारिक कुरा हो। हामी पारिवारिक हिसाबमा एक थलोमा बसौँ, हाम्रा कमी कमजोरी हामी बसेर छलफल गरौँ। त्यसैले प्रतिष्ठान भिन्न सोच चिन्तनले आएको नभई एउटै परिवार बनाउनको लागि, पारिवारिक रूपमा समाजमा बस्न सक्ने वातावरण सिर्जना गर्नको लागि स्थापना भएको हो र यसलाई एउटै बनाउने अभियानमा हामी सबैको साथ सहयोग होस् र यस पछाडि हामी एउटा अन्तर्क्रिया पनि गर्नेछौँ। यहाँ धेरै विद्वानहरूको उपस्थिति भएको छ, धेरै अनुभवी व्यक्तित्वहरूको उपस्थिति भएको छ। राजधानीमा छौँ हामी, राजधानीको तिनै जिल्लामा बसोबास गर्ने अग्रज ढकालहरूको उपस्थिति भएको छ। यहाँ अन्तर्क्रियात्मक हिसाबले हामी छलफल गऱ्यौँ भने आगामी दिनमा गर्नुपर्ने क्रियाकलापको बारेमा, कार्यक्रमको बारेमा हाम्रो एउटा खाका तयार होला र हामी कुनै कुरामा पनि एउटै बनाउने सिलसिलामा मलाई एउटा धेरै ठाउँबाट पदको लागि मात्रै यो प्रतिष्ठान स्थापना भयो भन्ने मलाई एउटा आरोप छ, भन्ने गरिएको छ। हामी 51देखि 77 सम्मका गठन भएका संस्थाहरूलाई कसैले पनि केही भनेन, ठिकै गरे भने। जब हामी 77मा आएर दर्ता भयौँ, ती सबै हाम्रो विरुद्धमा खनिए। यसको कारण मैले बुझ्न सकेको छैन, यो के कारण होला, किन त्यसो गर्नु पर्यो होला? हामीले कुनै न व्यापार गर्न खोजेका छौँ, न राजनीति गर्न खोजेका छौँ, न व्यवसाय गर्न खोजिएको छ, न उद्योग सञ्चालन गर्न खोजेको, केही छैन व्यक्तिगत स्वार्थ कुराहरू। यहाँ हामी सामाजिक स्वार्थ कुरा छ। एउटै बनाउनको लागि व्यक्तिगत हिसाबमा मैले केही कमी कमजोरी गरेको छु भने यहाँहरूले आज छलफल गर्नुहोला। म यो पदमा बसिरहन चाहदिनँ, सेकेन्ड भर पनि बस्न चाहदिनँ, तर मैले आफूलाई समर्पण गरेको छु। जहिलेसम्म मेरो शरीरले काम गर्न सक्छ त्यतिखेरसम्म म यो अभियानमा निरन्तर लाग्नेछु र मलाई पदीय हिसाबले होइन, हामी कोही पनि प्रतिष्ठानमा बसेका जति छौँ हामी सबैमा त्यो भावनाका साथ यसमा लागेका छौँ र यहाँहरू पनि त्यही भावनालाई, त्यही अभियानलाई आत्मसात गर्दै साथ सहयोग दिनुभएको छ। यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले दिनुभएको हौसलाका साथ यो अभियान यति छिटो अगाडि बढ्न सकेको छ। सल्यान जस्तो जिल्लामा, सल्यान जस्तो दुर्गम र विकट ठाउँमा त्यहाँ बस्नुभएका दाजुभाइहरूको सक्रियतामा म 3 पटक त्यहाँ पुगेको थिएँ। मैले त्यस्तो सल्लाह पनि दिएको होइन, तर उहाँहरूले उपमन्यु पार्क बनाउनु भएको छ। एकजना भाइले जमिन दान दिनुभयो, त्यो प्रतिष्ठानको नाममा दर्ता भएको छ, प्रतिष्ठानको नाममा जमिन पास गरिदिनु भयो। त्यो ठाउँमा उपमन्युको पार्क, यहाँहरू कहिले सल्यान पुग्नुभयो भने त्यहाँ ढकालको बस्ती छ, त्यो बस्तीमा उपमन्यु पार्क, त्यो पार्कको उद्घाटन गर्न म आफै पुगेको थिएँ र त्यो पार्कलाई प्रदेश सरकार, कर्णाली प्रदेश सरकारले करिब 10 लाख आर्थिक सहयोग पनि गर्यो र त्यहाँ अरू बाँकी त्यहाँको दाजुभाइहरूले सङ्कलन गरेर गर्नुभएको छ। यो सुरुवाती कुराहरू हुन्। अहिले त्यसरी देशका विभिन्न ठाउँमा प्रतिष्ठानलाई जमिन दान दिनेमा सबैले नाम लेखाउनु भएको छ। अब त्यो अप्ठ्यारो कुरो के भने त्यो पासै गर्नुपर्ने हुन्छ। पास गर्नको लागि त्यसको विभिन्न चरणहरू छन्, त्यसलाई छिट्टै नै आउनेछ। मैले यो किन त्यसो भन्नुहोस् भने हाम्रा पूर्वजहरू बसेको थाप थलोहरू स्थानहरूमा अहिले बाँझो जमिन छ, सबै बाँझोमा परिणत भएको छ। राज्यले नीति बनाएको छ, जमिन बाँझो राख्न पाइँदैन भनेको छ। हामीले त्यो ठाउँ छोडिसक्यौँ। तिनी जमिनहरू कि त राज्यले लिन्छ, हामी फर्केर जाने अवस्था छैन, त्यस्ता जमिनहरू बिक्री हुने अवस्था पनि छैनन्।
त्यस्ता जमिनहरू बचाइराख्नु हाम्रो कर्तव्य हो भन्ने प्रतिष्ठानले महसुस गरेर प्रतिष्ठान त्यस्ता जमिनको खोजी गर्दैछ। कम्तीमा राज्यले लिनबाट त्यो बचाउँ र त्यो जमिनमा प्रतिष्ठानले नै अर्थात् हामी ढकालहरूले नै केही न केही त्यहाँ प्रयोगमा ल्याउन सकौँ। त्यो अन्नबाली हुनसक्छ, फलफुल खेती हुनसक्छ, तरकारी खेती हुनसक्छ, जडीबुटी खेती हुनसक्छ, या हाम्रो नीति नै छ शिक्षामा विश्वविद्यालय र स्वास्थ्यमा अस्पताल पनि बनाउने हाम्रो नीति छ। त्यो नीति अनुसार तिनी जमिनहरू कहीँ न कहीँ प्रयोगमा आउन सक्लान्। त्यो जमिनको पनि हामीले खोजी गर्नुपर्ने छ। सबैतिर जाँदा ढकालहरूको वीरता भन्ने सुनिन्छ। हिजो 2200 2400 राज्य हुँदा सबै ठाउँमा सबै राज्यको राजगुरु, सल्लाहकार, ज्योतिष पण्डित ढकालहरू नै भएको देखिन्छ। उनीहरूले पाएको वीरता अहिले हामीले खोजी गर्नुपर्ने भएको छ। यो देशलाई एकीकरण गर्ने सवालमा पनि ढकालहरूको ठुलो भूमिका छ। कुलानन्द ढकाल र भवानी शङ्कर ढकाल। कुलानन्द ढकालले दिएको सल्लाह सुझाव र हेरेको साहित्यको आधारले यो देश एकीकरण भएको छ र बाँकी अवधि भवानी शङ्कर ढकालले दिएको सल्लाह सुझावले यो देश एकीकरण भएको छ। हाम्रो त्यति ठुलो then छ, तर त्यो इतिहास हामीले लेख्न सकेनौँ। हाम्रा पूर्वजहरू लेखिदिनु भएको छैन। ए लेख्नु भएको थियो, त्यो व्यवस्थित हुन सकेन। त्यसलाई हामीले व्यवस्थित गर्नु हाम्रो नैतिक कर्तव्य हो। मैले अघि प्राप्त गरेँ ज्योतिषी विद्यामा पहिलो PhD गर्ने, विद्यावारिधि गर्ने ढकालै हुनुहुँदो रहेछ। उहाँले लेख्नु भएको पुस्तक केही थान उहाँका सुपुत्र, मैले नाम बिर्सेँ, उहाँ आउनु भएको छ। उहाँले मलाई उहाँ उठेर आफूलाई पहिचान गराइदिन पनि अनुरोध गर्छु। बुझ्नुभयो? उहाँको बुवाले लेख्नु भएको त्यो पुस्तक प्रतिष्ठानलाई लिएर केही थान हस्तान्तरण गर्नुभएको छ। उहाँ अहिले हाम्रो सामु जीवितै हुनुहुँदो रहेछ। हिँडडुल गर्न सक्ने अवस्था हुनुहुन्न, 90 वर्षभन्दा माथि हुनुहुन्छ अरे। हामी कुनै दिन समय मिलाएर त उहाँलाई भेट्न जानेछौँ। त्यस्ता इतिहासहरू हाम्रो सामु धेरै होलान्। यहाँ गोर्खाबाट धेरै आउनु भएको छ, गोर्खाबाट उपत्यकामा बस्न धेरै हुनुहुन्छ। गोर्खा ढकालहरूको बाहुल्यता भएको जिल्ला पनि हो, तर एक गाउँबाट अर्को गाउँलाई चिनजान छैन, एक गाउँले अर्को गाउँसँग भेटघाट छैन। हामी कहाँबाट आयौँ भन्ने कुरो उहाँलाई त्यो जानकारी नै छैन। यी यस्ता कुराहरू हामी सबै बिचमा भएको हुनाले पनि अब यो अभियानले यसरी जुन फारम भरिदिनु भयो भने हामी वंशावलीको पाटो पनि बन्दै जान्छ, हाम्रो तथ्याङ्क पनि निस्किँदै जान्छ। हामी एक आपसमा भेटघाट छलफल गर्छौँ र पारिवारिक हिसाबमा यहाँ यसरी हामी जमघट हुँदै गर्दा हामी सबै ठाउँमा अनुरोध के गर्ने गरेका छौँ भने सर म्याडम भनेर सम्बोधन नगरिदिन अनुरोध गर्छौँ। हामीले धेरै छोडिसकेका छौँ। दाजुभाइ दिदीबहिनी, दाजुभाइ दिदीबहिनी भन्यो भने हाम्रो निकट सम्बन्ध हुन्छ, पारिवारिक नाता हुन्छ। त्यस कारणले नै जबसम्म वंशावली तयार हुँदैन त्यतिखेरसम्मको लागि उमेर हेरेर हामी नाता लगाउँ। वंशावली तयार भएपछि नम्बर हुन्छ, त्यसपछि त हामी त्यो नम्बरको आधारले नाता लाउनेछौँ। जहाँसम्म नम्बर प्राप्त नहुन्जेलसम्म उमेर हेरेर पारिवारिक नाता लगाउँ। पारिवारिक नाताले निकटता ल्याउँछ, अझ नजिक ल्याउँछ, भावनात्मक हिसाबले नजिक हुन्छौँ। यो सबैमा त्यो खालको व्यवहार गरिदिनु हुन, त्यो हिसाबले अभ्यास गरिदिनु हुन अनुरोध गर्छु। र मैले केही बोल्न छुटाएको रहेछु भने यहाँहरूलाई जे जे जस्तो जिज्ञासा लागिराखेको छ सबै एकदम खुला दिलले एकछिन पछाडि यो अन्तर्क्रिया कार्यक्रम हुनेछ, सबैले बोल्न पाउनुहुनेछ, सबैले आफ्नो भनाइ राखिदिनु होला। र यहाँ धेरैले म यो अभियानमा सहभागी भएर केही आर्थिक सहयोग गर्न चाहन्छु भनेर नोट गराउनु भएको छ भन्ने मैले जानकारी पाएको छु। कृपया यहाँहरूले खुलेर आफ्नो कुरा राखिदिनु होला। हामी सबै उद्देश्य एउटै हो, हामी एउटै परिवार हौँ, सबैसँगको राम्रो सम्बन्ध रहोस्। र आजको दिन यो दही चिउरा खाने कार्यक्रम अथवा धान दिवसको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। हामी आफ्नो ठाउँमा भएको भए अहिले खेतमा हुन्थ्यौँ होला, हिलोमा हुन्थ्यौँ होला। अब विडम्बना, यो देशले उत्पादन गरेको आयात निर्यात गर्थ्यो, अहिले हामी आयात गरेर खरिद गरेर खान बाध्य भएका छौँ। हामी यो प्रतिष्ठानले त्यो पनि हुन नपरोस्, हाम्रो जमिन हामीले नै प्रयोग गर्नुपर्छ भन्ने सोच पनि हामीले राखेका छौँ। यो भन्दै भनाइ अन्त गर्ने अवसर। धन्यवाद।